सत्ता समर्थक दल जसपा नेपालले सरकारले ल्याएका मध्ये भूमि सम्बन्धी अध्यादेश पारित गर्न सहयोग नगर्ने भएपछि अन्तत सरकारले अन्य ५वटा अध्यादेश मात्र संसदमा अघि बढाउने भएको छ। सरकारले संसद अधिवेशन सुरु हुनु केही समय अघि ल्याएका ६ मध्ये ५वटा अध्यादेश मात्र बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा पेश गर्ने भएको हो। जसपा नेपालले असहमति जनाएपछि भूमि सम्बन्धी अध्यादेश भने सरकारले तत्काल पेश नगर्ने भएको हो। जसपा नेपालको समर्थन बिना राष्ट्रिय सभाबाट पारित नहुने भएपछि भूमि सम्बन्धी अध्यादेशलाई छाडेर अन्यलाई अगाडि बढाउने निष्कर्षमा सरकार पुगेको छ।
जसपाको त्यही अडानलाई हामीले चाहिँ सरकारले अहिले अनुमोदन गरेको छ।
त्यस तपाईँहरू अध्यादेश पुरै अगाडि बढाउनुबाट पछाडि हट्नुपर्ने स्थिति आयो होइन?
होइन, अब राष्ट्रिय सभामा बहुमतको कारणबाट पनि हामीले पछाडि हट्नुपर्ने स्थिति आयो। अब राजनीतिमा दुई कदम अगाडि एक कदम पछाडि त हुन्छ नि।
५वटा अध्यादेश पारित गर्न भने जसपा नेपाल तयार छ। भूमि सम्बन्धी अध्यादेश ठूला व्यापारीको निहित स्वार्थमा ल्याइएको आरोप उसको छ। अध्यादेश पारित भए भूमाफिया मार्फत वनजङ्गल र सार्वजनिक जग्गा हिनाबिना हुने तर्क जसपा नेपालको छ। त्यति मात्र नभएर चुरे क्षेत्र मासिने र त्यसले मधेसको जनजीवनमा नै असर पार्ने तर्क उसको छ।
वन जङ्गल कटान गर्ने एउटा कुत्सित मनसाईले ल्याइएको हो। यो भूमि सम्बन्धी अध्यादेश राजविराज नगरपालिका लगायतका बिटौरी समस्याको बारेमा केही पनि बोल्दैन। यो भूमि सम्बन्धी अध्यादेश भूमाफिया जग्गा दलालहरूको पक्ष पोषण गर्ने ल्याइएको हो। यो भूमि सम्बन्धी अध्यादेश तपाईलाई के भन्छ, सुकुम्बासी अहिलेसम्म पहिचान पत्र नबाँडिएका, सुकुम्बासी नै पहिचान नभएकाहरू त्यस्ता आफ्ना कार्यकर्तालाई जग्गा बाँड्ने प्रपञ्च हो।
अध्यादेशमा रहेको स्थानीय तहको किटानी निर्णयसहित लेखिआएका खण्डमा सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराको जग्गा समेत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउन सक्ने प्रावधान छ। यही व्यवस्थाका कारण सार्वजनिक जग्गा हिनाबिना हुने जोखिम रहेको भन्दै विरोध हुँदै आएको छ। सरकारले भने तत्काल भूमि सम्बन्धी अध्यादेश संसदमा पेश नगरिए पनि सत्तारूढ दलबीच सहमति कायम गरेर केही समयपछि अघि बढाउने दावी गरेको छ।
कहिले पेश गर्ने, कहिले छलफल चलाउने सरकारले निर्धारण गर्ने हो। त्यसकारण चाहिँ सरकारले प्रक्रिया पुर्याएर व्यवस्थित गरेर सबै अध्यादेशहरूलाई पेश गर्ने काम गर्छ। अब कुनै भोलि होला, कुनै पर्सि होला, 2 दिनपछि होला, 3 दिनपछि होला, त्यो एउटा पाटो होला, हैन? त्यो प्रक्रिया पुर्याएर जान्छ र सरकारले ल्याएका अध्यादेशहरूमा राखिएका विषयहरू कानुनको रूपमा परिणत भएर आउने विधि सरकारले देखेको छ, त्यही अनुसार अगाडि बढ्छ।
भूमि सम्बन्धी अध्यादेश थाँती राख्ने सरकारको निर्णयले सत्ता समर्थक दलहरूबीचको विवाद तत्कालका लागि मत्थर भएको छ। तर यो अध्यादेशको भविष्य के हुन्छ भन्ने चाहिँ अझै यकिन भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।